पोरिफेरा भन्ने बित्तिकै स्पन्जहरू चाहिँ उदाहरणहरू भए। यो चाहिँ जन्तु जगतको पहिलो फाइलम हो। अब पोरिफेरा भनेको के हो भन्ने सवालमा चाहिँ पोरिफेरा चाहिँ पोर बियर्स भन्ने शब्दबाट आएको हो, जसको अर्थ चाहिँ ल्याटिन भाषामा छिद्रै छिद्रा हो र यिनीहरूको शरीरमा चाहिँ छिद्रै छिद्रा हुन्छ। पोर भनेको छिद्रा हो अनि बियर्स भनेको छिद्रै छिद्रा बोक्ने शरीर। तसर्थ पोरिफेरा अन्तर्गत चाहिँ शरीरभित्रै छिद्रा छिद्रा भएको जीवहरू पर्दछ। अब यिनीहरूको लाइफ स्टाइल चाहिँ एकदम सेसाइल प्रकृतिको हुन्छ। यसको अर्थ चाहिँ यिनीहरू स्थायी रूपमा चाहिँ चट्टान, कोरल वा विभिन्न सेलहरूमा चाहिँ स्थायी रूपमा टाँसेर रहन्छ। अब एन्सियन्ट लिङ्केजको कुरा गर्ने बेला कुरा गर्दाखेरि चाहिँ they represents one of the oldest animal group on earth with fossil dating back over 700 million years, providing insight into early animal evolution. यिनीहरू असाध्यै पुरानो जीव हो जुन चाहिँ 700 मिलियन इयर्स चाहिँ अगाडि उत्पत्ति भएको फोसिल चाहिँ हामीले जीवावशेष चाहिँ हामीले भेटेको छ। शरीरको संरचनाको कुरा गर्दाखेरि they are unique among animal for their lack of true organ, tissue and nervous system. यिनीहरूमा चाहिँ वास्तविक अङ्ग अनि तन्तु, स्नायु कोषहरू चाहिँ पाइँदैन। अनि यिनीहरूको शरीर चाहिँ एकदम अत्यन्तै सरल र एकदमै हाइली इफिसियन्ट हुने गर्छ। एकदमै सरल, अति नै सरल प्राणी यो जीवहरूमा, जनावरहरूमा सबैभन्दा सरल चाहिँ पोरिफेरा अन्तर्गत पर्ने जीवहरूको हुन्छ। अब यिनीहरूको शरीर चाहिँ छिद्रयुक्त शरीर भयो। यिनीहरूको शरीरमा चाहिँ ओस्टिया भन्ने सासाना छिद्रहरू हुन्छ भने एउटा ठुलो छिद्र हुन्छ जसलाई ओस्कुलम भन्छ। ओस्टियाबाट पानी छिर्छ, पानी सँगसँगै अन्य अत्यन्तै सूक्ष्म जीवहरू पनि छिर्ने भयो अनि त्यो सूक्ष्म जीवलाई खाएर यो पोरिफेरा अन्तर्गत पर्ने जीवहरू बाँच्दछ। ओस्कुलमबाट त्यो पानी चाहिँ फेरि निस्किन्छ, पानी ओस्टियाबाट छिर्यो, ओस्कुलमबाट बाहिर निस्किने हुने गर्छ। अब यिनीहरूमा स्केलेटन सपोर्टको कुरा गर्दाखेरि चाहिँ स्पिकुलस नामक पदार्थबाट चाहिँ यिनीहरूको शरीरलाई चाहिँ सपोर्ट प्रदान गरेको हुन्छ। अब रिप्रोडक्सनको र रिजेनेरेसनको कुरा गर्दाखेरि प्रजनन चाहिँ यिनीहरूमा मैथुनिक र अमैथुनिक प्रजनन हुन्छ। मैथुनिक प्रजनन चाहिँ ग्यामेट उत्पादन भएर हुन्छ भने अमैथुनिक प्रजनन चाहिँ बडिङ र रिजेनेरेसन विधिबाट हुन्छ। बडिङ भनेको शरीरमा एउटा टुसा उम्रिन्छ, त्यो टुसा छुटिएर एउटा नयाँ जीव बन्छ भने रिजेनेरेसन भनेको यसलाई जति काट्यो त्यो काटेको टुक्रा नै नयाँ जीव हुने भयो। अब यिनीहरूको रिजेनेरेसन क्षमता चाहिँ असाध्यै धेरै हुन्छ, एकदम अत्यन्तै उच्च हुन्छ। अनि धेरैजसो पोरिफेरा चाहिँ फिल्टर फिडर भए तापनि समुद्रमा पाइने कुनै कुनै स्पन्ज चाहिँ मांसाहारी हुन्छन्, मांसाहारी प्रकृतिका पनि हुन्छन्। यिनीहरूको आयु चाहिँ असाध्यै लामो हुन्छ, 200 वर्षसम्म बाँच्ने अनुमान गरिएको छ। अब पोरिफेराको पर्यावरणीय महत्त्वको कुरा गर्दाखेरि चाहिँ स्पन्ज साधारण जीव मात्र होइनन्, यिनीहरू चाहिँ समुद्री जैविक विविधताका आधारशिलाहरू हुन्। किनभने यो मरिन वाटरमा पाइन्छ, समुद्री पानीमा पाइन्छ र समुद्री पानीमा पाइने पहिलो जनावर हो। त्यसैले यो हरेक जीवहरूको एउटा आधारशील चाहिँ प्राणी हो। They play a vital role in water filtration, providing habitat for other organism and contributing to the structural integrity of coral reefs. त्यस्तै their efficient and elegant design inspire biometric research in field like material science and biomedical engineering. उनीहरूको शरीरको त्यो ढाँचाबाट चाहिँ हामीले इन्जिनियरिङ क्षेत्रमा, बायोमेडिकल क्षेत्रमा चाहिँ एउटा उदाहरण लिन सक्छौँ, अध्ययन अनुसन्धान गर्छौँ, त्यसै अनुसारका उपकरणहरू निर्माण गर्न सक्छौँ। त्यसपछि studying Porifera offer crucial insight into early animal evolution and the overall health of our ocean. हाम्रो ओसियनको पहिलो जनावर नै पोरिफेरा भएकोले यसको हेल्थको बारेमा हामीलाई थाहा हुन्छ अनि इभोल्युसन क्रम विकासको बारेमा पनि हामीलाई थाहा हुन्छ। The humble sponge is a testament to nature's ingenuity. Next time you encounter a reef, remember it is silent, crucial and contribution. अब पोरिफेराको उदाहरणको कुरा गर्दाखेरि यसरी सबै छिद्रै छिद्रा छ, हरेकको यहाँ छिद्रै छिद्रा छ। यो ठुलो छिद्र हामी साइकोनमा देख्न सक्छौँ, ठुलो छिद्र चाहिँ ओस्कुलम भयो अनि साना छिद्रहरू चाहिँ ओस्टिया भयो। अब यसको उदाहरणको स्पोन्ज भयो अनि ल्युकोसोलेनिया भयो, युस्पोन्जिया भयो, साइकोन चाहिँ यसको उदाहरणहरू भए। र यति भन्दै यो पोरिफेरासँग सम्बन्धित भिडियोको चाहिँ अन्त्य हुन्छ।